प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। मलाई आशा छ तपाईहरूको गएको रात सुन्दर बितेको छ र परमेश्वरले यो सुन्दर बिहान पनि तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा भएको होस्। र हामी हरेक दिन यसरी तपाईँहरूको माझमा हाम्रा पास्टर, हाम्रा अगुवाहरू जनहरूद्वारा र साथै मिसनरी पास्टरहरूद्वारा विभिन्न डिभोसनल सन्देशहरू लिएर हरेक बिहान हामी आउने गर्दछौँ। र मलाई आशा छ तपाईँहरूले यो सन्देशहरूलाई हेर्नुभएको छ, यो सन्देशहरूलाई तपाईँहरूले सुन्नुभएको छ र तपाईँहरूको आत्मिक जीवनमा यसले उन्नति गरेको छ भन्ने मैले विश्वास गरेको छु। र आजको यो बिहान पनि हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। आउनुहोस् मसँगै तपाईँहरूले प्रकाशको पुस्तक 3 अध्यायको 20 पदलाई हामी पढेर सुरु गरौँ। यहाँ यसरी लेखिएको छ, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। आमेन। र जब पनि हामी यो खण्डलाई अध्ययन गर्छौँ भने अनि यो खण्डहरू चाहिँ विशेष गरी लाउडिसियाको मण्डलीलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो। र जब प्रकाशको पुस्तकको सुरुको 3वटा अध्यायहरूलाई हामी अध्ययन गर्छौँ भने त्यहाँनिर 7वटा मण्डलीहरू जुन एसियामा भएको मण्डलीलाई प्रभु येशू ख्रीष्टले यूहन्नाद्वारा आफ्नो पत्र, आफ्नो सन्देश उहाँले बताउँदै हुनुहुन्छ। र जुन खण्ड हामीले भर्खरै पढ्यौँ र यो खण्ड चाहिँ विशेष गरी लाउडिसियाको मण्डलीलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो। र लाउडिसियाको मण्डली चाहिँ एउटा वाहियात मण्डली थियो र उनीहरू न तातो न चिसो, होइन, मनतातो उनीहरू थिए। र येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि म यसलाई मुखमा राखौँ या ओकालौँ, होइन, अनि म आफ्नो मुखबाट यसलाई थुकिदिनेछु, कारण यो मनतातो छ, न तातो छ न चिसो छ भनेर येशू ख्रीष्टले भनेको कुराहरू हामी देख्न सक्दछौँ भने उनीहरूले चाहिँ वास्तवमै आफूलाई धनी सम्झन्थे। उनीहरूसँग भौतिक कुराहरू थियो, उनीहरूसँग भौतिक धन सम्पत्तिहरू थियो, उनीहरू एउटा मोज मजाहरूमा उनीहरू चाहिँ केन्द्रित थिए। अनि राम्रो म्युजिकको साधनहरू, म्युजिकको सामानहरू उनीहरूसँग थियो, बस्ने राम्रो चेयरहरू उनीहरूसँग थियो, एकदमै राम्रो ठुलो भवन उनीहरूसँग थियो, कारण उनीहरू धनी थिए। तर वास्तवमै उनीहरू आत्मिक हिसाबले चाहिँ गरिब थिए, उनीहरू आत्मिक हिसाबले एकदमै नाङ्गो थिए। उनीहरूले आफूलाई धनी सम्झिए तापनि उनीहरू चाहिँ आत्मिक हिसाबले चाहिँ नाङ्गो थिए, कारण उनीहरूले आफ्नो मण्डलीमा उनीहरूले चाहिँ येशू ख्रीष्टलाई प्रवेश गर्न दिएका थिएनन्। र त्यही भएर चाहिँ येशू ख्रीष्टले यहाँनिर भन्नुहुन्छ, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु र कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म चाहिँ त्यहाँभित्र आउनेछु, उस कहाँभित्र आउनेछु र उसँग भोजन खानेछु भनेर येशू ख्रीष्टले भनेको कुराहरू हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि लाउडिसियाको मण्डली जस्तै हामी हाम्रो दैनिक जीवनमा पनि कतै हामीले हाम्रो जीवनको यस्ता ठाउँहरूमा हामीले कतै येशू ख्रीष्टको निम्ति ढोकाहरू नखोलिरहेका त छैनौँ। तर येशू ख्रीष्ट यस्तो हाम्रो मित्र हुनुहुन्छ, उहाँ चाहिँ हामीसँग बसेर उहाँ चाहिँ सङ्गति गर्न चाहनुहुन्छ, उहाँ हामीसँग बसेर रोटी बाँच्न चाहनुहुन्छ, उहाँ हामीसँग बसेर उहाँ आफ्नो वचनको सेवकाई उहाँ चाहिँ गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि लाउडिसियाको मण्डलीले चाहिँ येशू ख्रीष्टलाई उनीहरूले ढोका बाहिर राखेका थिए र भित्र चाहिँ उनीहरूले अन्य क्रियाकलापहरू उनीहरू गर्नको निम्ति व्यस्त थिए। त्यही भएर येशू ख्रीष्टले यहाँनिर भन्नुहुन्छ, तिमीहरूले ढोका खोल, म ढोकामा ढकढक्याइरहेको छु, म तिमीहरू कहाँ आउन चाहन्छु, म तिमीहरूसँग बस्न चाहन्छु। र हाम्रो जीवनमा पनि हामी होइन कतिपय अवस्थामा चाहिँ हाम्रा यस्ता साथीहरू छन् अनि हामी त्यो साथीहरूसँग बसेर भोजन गर्न हामी रुचाउँछौँ। हाम्रो मिल्ने साथीहरूसँग हामी बसेर काहीँ पार्टी गर्न चाहन्छौँ, भोज अथवा कुनै राम्रो रेस्टुरेन्टमा गएर बस्न चाहन्छौँ। अनि येशू ख्रीष्ट पनि हाम्रो असल मित्र हुनुहुन्छ अनि उहाँ चाहिँ हामीसँग बस्न चाहनुहुन्छ, उहाँ हामीसँग बसेर उहाँ चाहिँ खान चाहनुहुन्छ, उहाँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। अनि त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो निम्ति तिमीहरूले ढोका उगार। अनि आज जतिजनाले मेसेज सुन्दै हुनुहुन्छ, हैन, कस्तो होला येशू ख्रीष्टले हैन हाम्रो घर आज बिहानै आएर तपाईँ र मेरो ढोकाहरू ढकढक्याउँदाखेरि अनि तपाईँ र मैले चाहिँ यदि हामीले उहाँको निम्ति ढोका खोलेनौँ भने र यदि हामीले उहाँको निम्ति ढोका खोल्यौँ भने हैन कस्तो होला हैन, त्यसले पार्ने प्रभाव चाहिँ फरक फरक किसिमको छ। यदि हामी येशू ख्रीष्टको निम्ति ढोका खोल्छौँ भने अनि हामी उहाँसँगै उहाँद्वारा हामी खाँदछौँ अनि यो चाहिँ अद्भुत हुँदैछ हैन। जब हामी येशू ख्रीष्टसँग खान्छौँ भने अनि येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भने अनि त्यो चाहिँ अद्भुत हुनेछ। र हाम्रो जीवनका यस्ता पाटाहरू हुन्छन् जुन पाटाहरू चाहिँ अँध्यारो छन् अनि जुन हाम्रो जीवनको पाटोहरू, हाम्रो जीवनको यस्तो अँध्यारो पाटोहरू जहाँ चाहिँ हामी कसैलाई पनि हामी प्रवेश गर्न दिइ नराखेका हुन सक्छौँ हैन। यो मेरो व्यक्तिगत जीवन हो, म यसलाई कसैले पनि आँचल पुर्याएको कुरा, दखल पुर्याएको म चाहन्न हैन। मेरो जीवनको अरू पाटाहरूमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ यसो, तर यो पाटोको ढोका चाहिँ नखोलिदिनुहोस् भनेर हामी भन्न सक्छौँ हैन। हाम्रो जीवनमा हामी कतिपय अवस्थामा कसैलाई क्षमा दिन नसकिरहेका हुन सक्छौँ हैन, त्यो खालको अन्धकार हाम्रो हृदयमा आउन सक्छ। अनि त्यो अवस्थामा येशू ख्रीष्ट ढोकामा आएर ढकढक्याउनुहुन्छ, मलाई तिमीहरूले ढोका खोल, अनि तिमीले कसैलाई प्रेम गर्न सकिरहेका छैन भने ढोका खोल, मैले ढोकामा ढकढक्याइरहेको छु। अनि जब तिमी मलाई प्रवेश गर्न दिन्छौ अनि म तिमीमा मेरो प्रेम खनाइदिनेछु अनि तिमीले मेरो प्रेमको अभ्यास तिमीहरूले गर्नेछौ पवित्र आत्माको सामर्थ्यद्वारा। मेरो जीवनमा यस्तो अँध्यारो पाटोहरू हुनसक्छ जहाँ म कसैलाई चाहिँ क्षमा दिन सकिरहेको छैन। मेरो जीवनमा यस्ता पाटोहरू हुन सक्छन्, यस्ता ढोकाहरू, यस्ता रुमहरू हुन सक्छन् जहाँ चाहिँ मैले मेरो भाइहरूलाई मैले दोष मात्रै लगाइरहेको छु। मेरो जीवनमा यस्तो पाटोहरू त्यहाँनिर हुन सक्छन्, यस्तो कोठाहरू त्यहाँनिर हुन सक्छन् अनि जुन कोठामा चाहिँ म व्यभिचारमा फसिरहेको छु। मेरो जीवनमा यस्तो कोठाहरू हुन सक्छन् जहाँ चाहिँ त्यहाँनिर चाहिँ म लागु पदार्थहरूमा फसिरहेको छु। अनि यो कोठामा चाहिँ तपाईँ येशू ख्रीष्ट कृपया नपसिदिनुहोस्, मैले कोठामा कसैलाई पनि प्रवेश गर्न दिइरहेको छैन, सायद तपाईँ र मैले भन्न सक्छौँ। अनि त्यो अवस्थामा पनि हामी येशू ख्रीष्टलाई देख्दछौँ, उहाँले ढकढक्याउनुहुन्छ, उहाँले त्यो कोठाको ढोका पनि उहाँले ढकढक्याउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, तिमी मात्रै मलाई आफ्नो ढोका खोलिदेऊ। तिमीले क्षमा दिन सकिरहेका छैनौ, ठिक छ। तिमीले प्रेम गर्न सकिरहेका छैनौ, ठिक छ। जब तिमी मलाई ढोका खोल्छौ, मैले ढोकामा आएर ढकढकाइरहेको छु अनि म तिमीसँग बस्नेछु, म तिमीसँग खानेछु अनि म तिमीलाई सामर्थ्य दिनेछु कसरी क्षमा दिने, कसरी म तिम्रो भाइलाई क्षमा गर्ने, कसरी तिम्रो भाइलाई प्रेम गर्ने, कसरी यो लागु पदार्थबाट उम्कने, म तिमीलाई सामर्थ्य दिनेछु, येशू ख्रीष्टले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, म आजको यो बिहान तपाईँहरूलाई र म आफैलाई पनि उत्साहित गराउन चाहन्छु यो खण्डबाट। येशू ख्रीष्टले हाम्रो हृदयको ढोका, हाम्रो मण्डलीको ढोका, हाम्रो घरको ढोका, हाम्रो परिवारको ढोका अनि हाम्रो जीवनमा भएका यस्ता अँध्यारा कोठाहरूको ढोका जुन मैले अघि नै पनि बताएँ, त्यो ढोकाहरूमा आएर उहाँले ढकढक्याउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, तिमीहरू ढोका खोल, म जबरजस्ती गर्दिनँ, तिमीहरू ढोका खोल, होइन, तिमीहरू ढोका खोल। उहाँले हाम्रो स्वतन्त्र इच्छामा कहिले पनि उहाँले दखल पुर्याउनुहुन्न। उहाँले हामीले स्वतन्त्र रूपले उहाँको निम्ति ढोका खोलिदिएको उहाँ चाहनुहुन्छ। जब हामी उहाँको निम्ति ढोका खोलिदिन्छौँ अनि हाम्रो जीवनका ती अँध्यारा पाटाहरूमा उहाँले ज्योतिहरू भरिदिनुहुन्छ। मेरो भाइलाई क्षमा गराउन नसक्ने त्यो अँध्यारो कोठामा उहाँले ज्योति भरिदिनुहुन्छ। मेरो भाइलाई दोष लाउने कोठामा उहाँले ज्योति भरिदिनुहुन्छ। मेरो भाइलाई प्रेम गर्न नसक्ने कोठामा उहाँले ज्योति भरिदिनुहुन्छ। म जुन लागु पदार्थमा फसिरहेको छु भने त्यो कोठामा उहाँले ज्योति भरिदिनुहुन्छ। म व्यभिचारमा फसिरहेको छु भने त्यो कोठामा उहाँले ज्योति भरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँको निम्ति ढोका खोलिदियौँ प्रियहरू। उहाँ हामीसँगै सङ्गति गर्न चाहनुहुन्छ, उहाँ हामीसँगै खान चाहनुहुन्छ। हुन्छ, परमेश्वरले आजको दिन तपाईँहरूलाई आशिषमय पार्नुभएको होस्। आमेन। जय मसीह।